नयाँ नयाँ खबरका लागि यी कुरौटेलाई सब्स्क्राइब गर्नुहोस् अनि यो बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोस् है त। गायक कुमार बस्नेतको रमाइलो कहानी। मेरो गीतले नवविवाहित वीरेन्द्र र ऐश्वर्या लाजले पानी पानी हुँदा। हामी त जनताका लागि गीत गाउँदै आइरहेका कलाकार हौँ, तर राजतन्त्रको समयमा अवस्था त्यस्तै थियो। कलाकारका रूपमा इज्जत गरेपछि भनेको कुरा मान्नै पर्यो। एउटा कलाकार उति बेलाको कलाप्रेमी राजपरिवारको समीपमा रहँदाका केही प्रसङ्ग अविस्मरणीय छन्। 26 सालतिरको कुरा हो। युवराज वीरेन्द्र र ऐश्वर्याको भर्खरै बिहे भएको थियो। जर्नेल मोहन विक्रम शाहले ज्ञानेश्वर स्थित आफ्नो निवासमा नवदम्पतिका लागि रात्रिभोज राखेका थिए। मोहन विक्रमका छोराहरूले मलाई राम्रोसँग चिन्थे। त्यहाँ मलाई पनि डाकिएको थियो। बोलाएपछि नाइ भन्न सकिएन र गइयो। तीन ताका लप्सीको गेडा चुसेर बोलको मेरो गीत सुपरहिट थियो। पार्टीमा अधिकांश भिआइपीहरूको जमघट थियो। ठुलाबडाहरू टन्न भएको ठाउँमा मैले केही बोल्ने अवस्थै थिएन। तर म चेपुवामा परेँ। पार्टीको रमाइलोमा झुम्दै गएका भिआइपी पाहुनाहरूले मलाई गीत गाउन लगाए। कुन गीत भने त्यही लप्सीको गेडा चुसेर। गीत गाउनु भनेपछि बाध्यतामा परेर गाउनै पर्यो। मैले गाएँ, लप्सीको गेडा चुसेर ज्यामेर निबुवा साँधेर चटपट जिब्रो चड्काउँदै घाममा सुतेर बिताउने के रोग लाग्यो केटीलाई यस्तो अमिलो मात्रै रुचाउने। नयाँ दुलहा दुलहीलाई चाँडै बच्चा पाऊ भन्ने आशयले जिस्काउँदै भिआइपी पाहुनाहरूले मलाई त्यो गीत गाउन लगाएका थिए। गीत नै यस्तै थियो। उनीहरूले मलाई जिस्काउने माध्यम बनाए। मैले आफूले जिस्काउने त हैसियत नै कहाँ थियो र। उनीहरूले बारम्बार त्यही गीत गाउन लगाए। टेप रेकर्डर जस्तै घोटिएको घोटिए एउटै गीत गाइरहेँ। गाउँदा गाउँदा 8-9 पटकसम्म त्यो गीत गाएछु। सामान्यमा युवराज वीरेन्द्र र ऐश्वर्या लाजले पानी पानी भइसकेका थिए। दुवैको टाउको घोप्टी परेको थियो। भर्खरै बिहे भएको जोडी न परे। म चाहिँ गाएको गाई पाहुनाले नाच्दै रमाइलो गरे। वीरेन्द्र निकै कलाप्रेमी थिए। कलाकारलाई इज्जत र सम्मान दिन्थे। सुर्खेतको एउटा घटना यादगार छ। दैलेखबाट हिउँ र पानीले पिटिएर म सुर्खेत पुगेको थिएँ। 32 सालतिरको कुरा हो। त्यतिबेला वीरेन्द्रको राज्य अभिषेक भइरहेको थियो। राजा रानी दुवै सुर्खेत आएका रहेछन्। शुक्रबारको दिन थियो। आर्मी क्याम्पबाट आउनु भन्ने खबर आयो। मेरो लुगा चिसै थियो। त्यही हालतमा म गएँ। हिउँको चिसोले दाँत किटकिट बज्दै थियो। त्यहाँ त पार्टी चल्दै रहेछ। म मदिरा त खान्थेँ, तर राजाको अगाडि रक्सी खानेकुरा पनि भएन। राजाले भने, कुमार ल गीत गाऊ। म गीत गाउन थालेँ। त्यही क्रममा काठमाडौँकी नेवार्नी भन्ने गीत गाएको थिएँ। राजा रानी खुब मजाले नाच्न थाले। मैले गीत गाउँदा राजा रानी त्यसरी नाच्नु भनेको मेरा लागि गौरवको कुरा थियो। हाम्रो लोकगीत उठाएका हुन् राजा वीरेन्द्रले। जहाँसम्म लाग्छ वीरेन्द्र रहँदासम्म पछिसम्म पनि राजदरबारमा लोकगीत नै बढी चल्थ्यो। सुर्खेतको क्याम्पबाट त्यतिबेला गणेश रसिक, नवीन किशोर राई र झलकमानको भाइ पर्ने लालबहादुर गन्धर्व लगायत अरू कलाकार पनि थिए। नाचगानको सिलसिला चल्दै जाँदा लालबहादुरले रानी ऐश्वर्यासँग दोहोरी गाए। रानीलाई गीतको माध्यमबाट भए पनि तिमीलाई फकाएर लान्छु कसरी भनौँ। त्यहीमाथि राजा वीरेन्द्र पनि सँगै थिए। रेलमुनेको घुमाउने साँचो तिमी भनी खोजेर म आएको। यस्तो गीत गाउँदा हामी त डरले झससँगै भयौँ। रानीसँग दोहोरी गाउने हिम्मत नै गरेनौँ। हामी पछि सर्यौँ। त्यसपछि गणेश रसिकले लालबहादुरलाई अघि सारिदिए। उनले चाहिँ गाउँको दोहोरी जस्तै झुमेर रानीसँग दोहोरी गाए। तिमीलाई लान्छु भनेर दोहोरी गाएपछि त्यही अनुसार जवाफ त दिनै पर्यो। ऐश्वर्याले पनि गीत गाइन्, लालबहादुरले गाए अनि नाचे पनि। नाचगान रातैभरि चल्यो। त्यसपछि राजा वीरेन्द्रले भोलिपल्ट 5 बजेतिर मलाई बोलाए। त्यसपछि राजा वीरेन्द्रले सोधे, कुमार यो लालबहादुरले गजब गर्यो, के गरौँ भन? मैले भने, सरकार गरिबको छोरा हो, दी बक्सियोस् जे छ, सरकारलाई जे दिन इच्छा लाग्छ। मैले गर्न सक्ने सिफारिस गरिदिएँ। त्यसपछि राजाले टक्रक्क 25,000 रुपैयाँ नगद लालबहादुरको हातमा दिए। जीवन मिठो तितो सबै कुराको संयोग हो। एउटा त्यस्तै तितो प्रसङ्ग छ। भोज खान गएको ठाउँमा थप्पड खानु पर्यो। राजा महेन्द्र सम्धि केन्द्र शमशेरको घर लाजिमपाटमा भोजमा गएका रहेछन्। सुरज शमशेरको छोराको पास्ने थियो। म सुरजको साथी भएकाले निम्तो गरिएको थियो। उनी आर्मीमा लप्टन थिए। पास्नीमा म आफ्नो कक्ष अनुसारको खाममा नगद बोकेर गएको थिएँ। त्यहाँ नातिकाजी, तारादेवी, शिवशङ्कर लगायतका गीत गाउने टन्नै कलाकारहरू आएका थिए। म चाहिँ साथीको नाताले गएको थिएँ। म एउटा कुनामा दरबारका आसेपासे मान्छेहरूसँग बसेर खाइरहेको थिएँ। कहाँबाट महेन्द्रले देखेछन्। पुलुक्क मलाई हेर्दै को हो हँ त्यहाँ भनेर बोलाए। कसैले त्यहाँ त कुमार बस्नेत पनि छ भन्यो। राजाले मलाई बोलाए। सामान्यमा पुगेपछि महेन्द्रले भने, तिम्रो नयाँ गीत नसुनेको धेरै भयो, गीत सुनाऊ त। एकपछि अर्को गीत खुइ खुइ गाउँदै गएँ। 5वटा गीत सुनाए। खानपान कार्यक्रम सकिसकेको थियो। गीत सुनिसकेपछि राजा उठेर नारायणहिटी फर्किने तर्खरमा थिए। त्यहाँ त अरू कलाकार र बजाउने टोली पनि थियो, तर महेन्द्रले मतिर आएर सोधे, ओ कुमार, केही भन्नु छ? मैले हात जोड्दै भने, सरकार ठिकै छ, म पछि बिन्ती चढाउँछु। राजाले फेरि सोधे, होइन, केही भन्नु छ भने भन। राजा खुसी भएर केही माग्छौ भने माग भनेका रहेछन्, तर मैले फेरि ठिक छ सरकार मात्र भने। त्यो बेलाको जमाना नै त्यस्तै थियो। फ्याट्ट कसैले आफूसँग घर छैन, जग्गा जमिन छैन, मोटर छैन सरकार भनेको भए दिन्थे होलान्। त्यसैमाथि मलाई त राजा आफैले सोधेका थिए। त्यसै क्रममा रत्न पनि राजा नजिक आइन्। राजाले रत्नलाई भने, बुझ्यौ रत्न, कुमारलाई केही भन्नु छैन रे। त्यति भनेर राजा सरासर बाहिरतिर निस्किए। पछाडिबाट मलाई कसैले चिटिक्क चिमट्यो। पछाडि केन्द्र शमशेर रहेछन्। मैले सोचेँ केही नभन् भन्ने आशैले चिमटेका हुन्। राजा जाँदा जाँदै केन्द्र शमशेरले मलाई भने, तिमी नजाऊ है, एकछिन बस। त्यति भनेर उनी पनि राजाको सवारी चलाउन बाहिर निस्किए। म एक छेउ चुपो लागेर बसिरहेँ। केही बेरमा केन्द्र शमशेर कुमार खै भन्दै आए। भने, जबराज, म यहाँ छु। उनी सरासर आएर मलाई एक झापट लगाए। फेरि अर्को गालामा दोस्रो चड्कन लगाए। म त आकाशबाट तारा खसे झैँ रन्थनिएँ। म एकदम ह्यान्डसम थिएँ, छाँटिँदै गएको थिएँ। पार्टीमा कुटाई खाएपछि त खिचिक्क परेँ। उनले मेरो झ्याँको झार्दै भने, तेरो बाउबाजे सबैलाई चिन्छु, सरकार मलाई घर जग्गा भएन भनेर माग्न सकिनस्। दुई झापट र त्यति खप्की खाएपछि म सरासर घर आएँ। 4 दिनसम्म मलाई रिङ्गटा लाग्यो। राजाले मलाई केही माग्नु छ भनेर सोधिरहँदा केन्द्र शमशेरले भन्न भन् भन्ने हिसाबले चिमटेका रहेछन्, तर मैले चाहिँ त्यति बेला केही नभन् भनेको होला भन्ठाने। आज पनि नेपाली जनतामा गीत गाए बापत राजाले कुमार बस्नेतलाई घर जग्गा दिए भन्ने अफवाह फैलिरहेको छ, तर यो कुरा झुटो हो। मलाई एक पैसा पनि दिएका छैनन्। मलाई नबुझेर मानिसहरूले अनेक थरी भन्छन्। कतिपयले मलाई लोकगीतका सम्राट भन्छन्, कतिपयले गाइने पनि भन्लान्, तर म आफूलाई गाइने नै भन्छु। मान्छेहरूले जुन रूपमा सम्बोधन गरे पनि त्यसलाई सम्मानका रूपमा लिएको छु। हाम्रो भावना कतिसम्म बिग्रेको छ भने गाइने भनेपछि उसले खुम्चिएर तल्लो तहको जीवन जिउनु पर्छ भन्ने सोचाइ छ। गाइने भन्ने बित्तिकै सडकमा बसेर वा मुगलिनको बसमा सारङ्गी बजाउनु पर्छ भन्ने केही छैन। गाइनेहरूका छोरा पनि डाक्टर, इन्जिनियर हुन सक्छन्। यी थिए गायक कुमार बस्नेत राजकीय परिवारसँग जोडिँदा बोकेका तिता मिठा सम्झनाहरू। तपाईलाई यो प्रसङ्ग कस्तो लाग्यो? जे जस्तो लाग्छ आफ्ना अमूल्य विचारहरू कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। साथसाथै विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि यी कुरौटेलाई सब्सक्राइब गरी छेउको बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोला। हामी दिनदिनै नयाँ नयाँ प्रसङ्गहरू लिएर आउने गर्दछौँ। फेरि भेटौँला। नमस्कार।